चर्चित गायिका कमला घिमिरे र लोक तथा दोहोरी चर्चित गायक सुप्रिम मल्ल ठकुरीको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। दर्शक श्रोताहरूले निकै नै रुचाएको लोक तथा दोहोरी चर्चित बाल गायक सुप्रिम मल्ल ठकुरी र लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेको पछिल्लो समय आफूहरूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू सामाजिक सञ्जालमा निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भन्दै लोक तथा दोहोरी चर्चित बाल गायक सुप्रिम मल्ल ठकुरी र लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको आफूले दर्शक श्रोताहरूको यति धेरै माया र साथमा त आफू निकै खुसी भन्दै लोक तथा दोहोरी चर्चित बाल गायक सुप्रिम मल्ल ठकुरीले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेले जानकारी दिएअनुसार आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतमा आजभोलि निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफलको जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले बाल गायक सुप्रिम मल्ल ठकुरी र आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित बाल गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ। आफू लामो समयदेखि गीत सङ्गीतमा निरन्तर दिँदै आएको र पछिल्लो समय आफ्नो पढाइलाई पनि अघि बढाउँदा आफू गीत सङ्गीतमै निकै नै दर्शक श्रोताहरू रोजाइमा पर्न सफल भएको बाल गायक सुप्रिम मल्ल ठकुरी आफूले गाएको लाइभ दोहोरी र आफूले स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ।